सोधेको अघि भन्नु के भयो?
फेरि सोध्नु त क्वेसन।
एक बोतल पानी के भयो अरे?
खुलित त भयो।
घुम्नको लागि गइरहेका छौँ।
गाइज, हामी चाहिँ चाँगुनारायण जाने रास्ता कने आगे
बा, चाँगु नारायण जाने बाटो यही हो। त्यहाँबाट? ए ल ल ल, यताबाट चाहिँ नजिक पर्छ। ए ए ल ल बा, ल ल ल, धन्यवाद बा। हामी त यताबाट छैन अब निस्किने ठाउँ
डोरोले जम्मै बाटो भट्काएछ।
छैन यता। ए ल ल ल,
हो, अलिकति तल पुग्यो भने ऊ चट्टको बाटो हो।
उ त्यो बाटो हो। ए ल ल आमा, ल ल ल।
सजिलो छ कि।
रास्ते भूलकर हम गलत रास्ते से जा रहा है, अब हमने सही रास्ता पकड़ लिया।
गर्मी भएर ज्याकेट खोल्नु भइरहेछ। हामी ठ्याक्कै कहाँ आइपुग्यौँ त थाहा छैन अहिलेसम्म, बाटो बिर्सेर।
सुरुबाट बनाऊँ, सुरुबाट बनाऊँ।
एकदम रमाइलो ठाउँ छ हैन, वरिपरि चाहिँ पुरै सागै साग, खेती नै पाती छ। घुम्दै जाँदा हिँड्दै जाँदा आज धेरै रमाइलो भइरहेछ, एकदम गाउँको पहाड चढे जस्तो फिल भइरहेछ हैन। आइए देखिए कितना अच्छा सा जगह है, कितने खूबसूरत जगह है, देखिए।
ठ्याक्कै त्यहाँनिर जान लागेको, जङ्गलभित्र छ चाँगु नारायणको मन्दिर।
हाईवे निकल जाऊंगा र देखिए आगे आगे क्या होते जा रहे हैं।
बाटो पनि के हो यस्तो राम्रो।
हम चाहिँ चाँगु नारायण मंदिर के वो सीढ़िया के नीचे आ रहे हूँ। देखते जाए कितना सीढ़िया है। हम यहाँ से।
बसी बसी चाँगु नारायण मन्दिरको दर्शन गर्न पर्छ। एकदम राम्रो रहेछ है। फोटो खिच्यौ एउटा।
सो हेलो एभ्रिवान, आज चाहिँ स्याटरडे छुट्टीको दिन पारेर हामी कहाँ जाँदैछौँ दाइ?
हामी चाँगु नारायण मन्दिर जाँदैछौँ। 2-3 घन्टाको बाटो हिँड्दै।
हजुर
एकदम गाउँ जस्तो छ यो, घुम्नको लागि रमाइलो।
भने लास्टै गाउँ जस्तै के म त हुन्छ नि, काठमाडौँ बसेको यत्रो 7-8 वर्ष भयो होइन, फर्स्ट टाइम हो कि यसरी हिँडेको त।
के बल खेलेको होइन?
होइन,
बल हो कि त्यो हेर्नु
बोतल? ल ल ल, राम्रोसँग खेल है। कति टाढा छ नानी हो यहाँबाट मन्दिर?
एकछिन मात्र हो, अब 5 मिनट जति।
5 मिनट जति? ए नजिकै रहेछ। ल धन्यवाद। के बल खेलेको होइन?
होइन,
बल हो कि त्यो हेर्नु
बोतल? ल ल ल, राम्रोसँग खेल है। कति टाढा छ नानी हो यहाँबाट मन्दिर?
एकछिन मात्र हो, अब 5 मिनट जति।
5 मिनट जति? ए नजिकै रहेछ। ल धन्यवाद। एक बोतल पानी के हो अरे नानी? भन
किन
सोधेको अघि भन्दै थियौ त, एक बोतल पानी के भयो?
फेरि सोध्नु त क्वेसन।
एक बोतल पानी के भयो अरे?
खुलित त भयो। सो हेलो एभ्रिवान, आज चाहिँ हामी चाँगु नारायण मन्दिर घुम्न जान लागेको दाइसँग।
हामी चाहिँ 3 घन्टाको बाटो हिँड्दै चाँगु नारायण।
हिँड्दै हिँड्दै आयौँ, अझै उकालो बाटो कति धेरै है, सिँढी नै सिँढी
अझै उकालो बाटो धेरै छ, यस्तो सिँढी नै सिँढी छ होइन। काठमाडौँमा चाहिँ पहिलोचोटि हो यसरी गाउँ गाउँ जस्तै लागेको हामीलाई।
हो नि।
हेरौँ अब माथि मन्दिर कस्तो छ। सबैजनाले घर बसी बसी चाँगु नारायण मन्दिरको दर्शन गर्नुपर्छ है।
ओके,
तिमीलाई कस्तो फिल भइरहेछ आज यत्रो 2 घन्टा जति हिँड्दै आउँदाखेरि?
मलाई एकदम के हुन्छ नि फ्रेस
शरीरमा थकान त भएको छैन नि?
भइहाल्छ नि थकान त, यस्तो त हिँडेपछि हुँदैन त। अनि
हो, भोक लागेको छ कि नै?
भोक लागेन, भर्खर खाना खाएर आएको, खाना पच्न लागिसक्यो, अब फेरि भोक लाग्ने टाइम हुँदैछ, त्यही हो।
ए अब मन्दिर छेउमा गएर मन्दिरलाई चढाउने फुलपाती चाहिँ किन है?
ओके, अब खाना खाइसक्यो, अब के किन्नु हो, फेरि आउनुपर्छ ब्याग लिएर।
ल होइन, भगवान्को दर्शन गर्नलाई खाए पनि नखाए पनि सफा मनले दर्शन गरेपछि हुन्छ।
होइन भयो।
पुरै गाउँै जस्तो छ घरहरू पनि।
ट्याक्क यहाँ बरपिपल, त्यहाँ बाँस, त्यहाँ भाइहरू चाहिँ टार खेलिरहेछन्। पुरै गाउँघरमा चाहिँ नि बाख्रा चराउन हिँडेको जस्तै फिल भइरहेछ मलाई त।
मेरो एउटा भिडियो भयो नि त। भयो स्टार्ट।
भइसक्यो,
गोक्रा कि कालो?
गोरी छेउ नि, राम्री मान्छेको राम्रै हुन्छ नि पारा। यो चाँगु नारायणको ढुङ्गे धारामा छौँ। कुन गेट हो थाहा छैन, भन्दा अरू पनि गेट छ कि यही मात्रै हो कि। एकदम लामो सिँढी छ यो चाहिँ। हिँड त अगाडि। हाम्रो रचनाजी चाहिँ हाम्रो बुने अगाडि हिँड्दैछिन्। अब हामी मन्दिर आइपुग्न लागिछौँ होइन।
मलाई कस्तो हाँस लाग्यो त्यो बिहान
के
त्यो बुढीसँग बोलायो भने मलाई थाहा थियो।
तिमीले त हाम्रो दाजु र भाउजूको झन्डै फाटै बनाइदिएनौ नि। फाइनल्ली
ए त्यो भनेर बनाउँछ नि।
चाँगु नारायणको मन्दिर आइपुगेका छौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ। जय श्री राम। हिँड तिमी अगाडि।
दोस्तों फाइनली हम चांगु नारायण मंदिर पहुंच गया। देखिए यहाँ कितना खूबसूरत मंदिर है, वो पैगोडा शैली में है ये मंदिर। मेरे दोस्त को वो दो बाप बेटी का फोटो खींचने का ऑर्डर दिया है, वो फोटो खींच रहा है अभी। चांगु नारायण मंदिर देखिए कितना लोग, इतना खूबसूरत मंदिर है। आप इंडिया पाकिस्तान जहाँ भी हो, जो भी हिंदू धर्म को विश्वास मानते हो, वो सब ने जय श्री राम लिख के कमेंट करके ये चांगु नारायण मंदिर का दर्शन करिए। देखिए कि खूबसूरत मंदिर है।
ए कति बनाएको ल त्यो काम
देखिए दोस्तों ये कितना खूबसूरत मंदिर है। अब हम ये मंदिर के फेरे लेता हूँ। फेरे लेने के बाद हम थोड़ा पूजा आजा करता हूँ, त्यससे हम यहाँ से निकलता हूँ। देखिए कितना अच्छा मंदिर है और देख्न सक्नुहुन्छ कस्तो राम्रो मन्दिर छ हैन। अब म यहाँ चाहिँ एक फन्को लिन्छु, वरिपरि सबैतिर देखाउनु छु तपाईहरुलाई। देख्न सक्नुहुन्छ मन्दिर कितना कति कलाकृतिले भरिएको छ। सबैजना यहाँ पूजाआजा गर्दै हुनुहुन्छ हैन, देख्न सक्नुहुन्छ। यो चाहिँ म मन्दिरको दाहिने साइडबाट घुमिरहेको छु। यतिखेर देख्न कति राम्रो मन्दिर छ हैन। कितना कलाकृति आकृति ने भरा हुआ है ये हमारा देश नेपाल के चांगु नारायण मंदिर के। ये अच्छे से मेरो भिडियो को लाइक कमेन्ट दिल खुश करके र कमेन्टमा जय श्री राम जरूर लेख्न। मैं मंदिर को फेरे लगा रहा हूँ। म मन्दिरको चाहिँ फेरो घुमिरहेको छु हैन, वरिपरि छु। अब थोरै बाँकी छ र हामी यहाँ दर्शन गरेर केही खाजाभुजा खाएर अब यहाँबाट निस्किन्छौँ हामी। देख्न सक्नुहुन्छ कितना ज्यादा लोग आ रहा।
जाऊ त त्यो तितौराई के किनेर लिएर आऊ।
हस्, पैसा माग्छ कि भनेर भिडियो बनाएको होइन हेर।
होइन होइन, पैसा मै दिन्छु, जाऊ नि लिएर आऊ, यहाँ बसेर खाऊँ कि।
हो खोजिदिनु कता गोजीमा
पैसा लिएर आऊ त।
यहाँ के अरे खै ए खरिद त पैसा आए गाइस, पैसा है पैसा। खुल्ला पैसा छैन तपाईँसँग?
छैन, तिमी हालेर ल्याऊ, म भरे तिमीलाई दिउँला।
मसँग कहाँ छ त्यो 100 रुपियाँ अहिले चाहिन्छ मलाई।
यो चाहिँ के तितौराई के किन्न गइछिन्, हेरौँ के किनेर ल्याउँछिन्।
मैले तितौरा
कति रुपियाँ खर्च गर्यौ?
260। 260 रुपियाँ।
ल तिमी के खाने?
दुईटा सँगसँगै उति उति खाने।
ल उति उति नि खाऊँ न त, पहिला यो फुटाउनु त।
पहिला यो खाने, फुटाउने नै हो। मैले फुटाउने कि तपाईँले?
आटै छाडा। माथि फुटाउने कि तल? माथि फुटाउने कि तल? हो
दुलो फुटाउने नि अरू के फुटाउनु थाहा छैन।
तिमीलाई माथि मजा लाग्छ कि तल मजा लाग्छ?
छ्या, त्यो साइको हावा मान्छे यार।
जहाँ भन त्यो मिठो लाग्यो कि नै? के हो त्यसलाई, के भन्छ त्यसलाई?
तितौरा
तितौरा मिठो छ? फाल्देऊ अब।
मिठो छैन त्यही पनि पैसा, अब त्यत्रो पैसा हालेर किनेको माया लागेपछि खानु पऱ्यो नि त।
त्यसो भए फाल्देऊ।
खाँदैन प्याज यो खानु के मिठो छिटो खानु, यो मिठो हुन्छ कि साँच्चै।
खाऊ। फाइनल्ली हामीले यो तितौरा चाहिँ खाएर अब हिँड्न लाग्यो। हाम्रो पुकुली चाहिँ मिठो मानेर खाइरहेको छिन्।
एकदम पैसा हालेपछि मिठो भइहाल्छ नि। नै सबै छिटो
तिमीले खाने हो यो।
सम्झिने हो त्यो त। ल त एउटा लामो,
हामी खाँदैछौँ अब चाँगु नारायण मन्दिरबाट।
एउटा लामो
के के अरे?
छिटो खानु न, यस्तो लामो हुन खोज्यो अब।
ए तिमीलाई लामो मनपर्छ?
छोटो छोटो मनपर्छ
छोटो मनपर्छ? कुनमा बढी मजा आउँछ?
तपाईँको जस्तो छोटो मन
मेरो छोटो हो।
लास्टै छोटो पनि उभ्र छोटो त्यो राई लिम्बू जस्तो।
अनि राई लिम्बूको छोटो हुन्छ भनेर कसरी थाहा भयो नि तिमीलाई?
अनि त्यो पुगेर ल्याउनु त, त्यो पहिला पुगेर ल्याउनु अनि।
भन न, भन त, कसले भनेको कि सुनेको कि बोलिन?
नखाने।
दोस्तों हम खाने पीने का वो खाजा साजा खा के अब चाँगु नारायण आसपास के वो बाजार घूमना जा रहा है।
अनि भक्तपुरै त हो।
देखता हूँ कितना अच्छा बाजार है।
हो
हो।
हेर्नु यता,
यहाँ विभिन्न कलाकृतियों से भरी भरा हुआ है ये जगह, एकदम खूबसूरत है।
यता भक्तपुर हो।
विभिन्न आर्ट है, चित्रकारहरू ने चित्र का चित्र बनाया है।
अनि के त नि,
ल
जिल्लै भक्तपुर जिल्ला हो। नानीलाई अहिलेसम्म थाहै रहन्छ होइन? अब हामी तलैसम्म जाने?
थकाली कता के के थियो क्या?
तिमीहरू यहाँ आयो र?
म त पस्मिनाको बर्को किन्दैन न। यहाँ आएको हामी किन्दा भनेर छिप्पेकार किनेको है हामीले यो।
चाँगु नारायण मन्दिरको दर्शन गर्नु होला। धन्यवाद।